हामीलाई कुनै पनि कल कारखानाहरू भए, अब मिलहरू भए, अब त्यस्तो अब जेनेरेटरहरू राख्नु परेन। 132 केभि आयो भने त हाई भोल्टेज आउने होला। हाई भोल्टेज आइसकेपछि अब सबै जनताहरूले फ्यानहरू बाल्न पाउने भयो, बत्ती राम्रोसँग के त उज्यालो के उ गरिरहेको हुन्छ, बत्ती मारेर लोड सेडिङ भनेर लिइरहेको हुन्छ। अब त्यो भए त लोड सेडिङ चाहिँ कमै होला।
अथवा कर्णाली साबीको कर्णाली राज्यबाट हामी असाध्यै पछाडि परेका।
पहिला समस्या के थियो भने भोल्टेज नपुग्ने, यो मोटर लाउँदाखेरि भोल्टेज नपुग्ने। अर्को कुरा यो बिचमा बत्ती काटिरहनु पर्ने समस्या थियो। अब यो 32 केभि लाइनले अब केही सुधार हुन्छ कि भन्ने लागेको छ हामीलाई। पहिलाभन्दा केही त सुधार हुन्छ, अझ पुरै नै त सुधार नहुन सक्छ 32 केभीले कर्णालीवासीलाई। अब यो सुर्खेत, दैलेखका हाम्रो जुन 10वटा जिल्लाहरू छन् कर्णालीमा, यी 10वटा जिल्लामा योले केही समय सुधार हुनसक्छ।
यहाँभन्दा तपाईँको यो अहिलेको जुन कोलपुर सुर्खेत जो 132 केभि प्रसारण लाइन अब आउँदैछ, आज उद्घाटन पनि भयो। र यो नआउनुभन्दा पहिलाको समस्या के थियो भने सर, एकदमै भोल्टेज नपुग्ने, जुनसुकै कुनै पनि कल कारखानाहरू चलाउँदाखेरि विभिन्न खाले मसिनहरू उपकरणहरू जल्ने, एउटा सामान्य हाम्रो घरको एउटा हामीले पर्सनल घरमा पनि प्रयोग गर्ने एउटा कुवामा हाल्ने मेसिन, त्यो मोटर पनि भोल्टेज नपुगेर जल्थ्यो। त्यो भएर अब यो 132 केभि जो प्रसारण लाइन यो कर्णाली प्रदेशमा भित्रिएको छ, यसको लागि यो भित्राउने सम्पूर्ण कर्णाली प्रदेशका आठैवटा मन्त्रालय र विशेष गरी ऊर्जा तथा जलस्रोत विकास मन्त्रालयलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ।